र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नुभएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो। र यसको चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ हामीले आफ्नै राजस्व सङ्कलन पनि बढाएर गयौँ, हाम्रो ट्याक्स बेस पनि बढेर गएको छ। र अर्को चाहिँ यो पनि हो कि अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावनाहरू प्रचुर बढेर गएको छ। र यो सबैलाई हेरेर पनि म यहाँ नेपाल सरकारका पोलिसी मेकर्स हुनुहुन्छ, मुख्य सचिव लगायत धेरै सचिवजीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु कि हामीले चाहिँ बिजनेस गर्ने इन्भाइरोमेन्ट जुन अघि हामीले भन्यौँ, धेरै लजहरू हामीले सुधार गऱ्यौँ र हामीले चाहिँ गुड गभर्नेन्सको लागि यो गभर्मेन्टले एकदमै भर के अरे भन्छ अब यो बेस्ट इन्ट्रेस्ट र बेस्ट एफर्ट लागेर हामीले रुल्सहरू चेन्ज गऱ्यौँ र संसदमा पनि यो कुरा पास भएको छ। खालि यो government in political parties in पावरले मात्रै यसको श्रेय लिने होइन, सम्पूर्ण political system parties in the पार्लियामेन्टले पनि यसलाई सपोर्ट गरेर पास गरिदिनु भएको छ। र हामी सबैलाई यो थाहा छ कि एकदम राम्रो एउटा गुड गभर्नेन्सको एउटा स्थिति र प्राइभेट सेक्टरले काम गर्न सक्ने वातावरण नभए पनि हाम्रो कन्ट्री प्रोग्रेस गर्दैन भन्ने हामी सबैलाई थाहा छ। र त्यही भएर म ब्युरोक्रेसीलाई पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु, उहाँहरूको पनि एउटा अर्कै किसिमको, किन म अहिले मन्त्री भएको एक्सपिरियन्स कस्तो छ भने the bureaucracy is always more conservative than the political people. त्यो हाम्रो ओरिएन्टेसन पनि होला। हामी पोलिटिसियन्सहरूलाई चाहिँ अब हाम्रो त 4 वर्षको हुन्छ हेर्नुहोस्, त्यही पनि अनि फेरि मन्त्री पद पनि अब कतिको हुने हो थाहा छैन, अब होपफुली 2 इयर्स। हामीलाई चाहिँ तातै खाउँ जल्दी जल्दी मरौँ भन्ने जस्तो हुँदो रहेछ। अहिले नै यो गर्न पाए हुन्थ्यो, let's implement this, let's do this भन्ने ब्युरोक्रेसीको चाहिँ यो गरिहाल्यो भने फेरि के बिग्रिन्छ कि, उहाँहरूको orientation is to be more conservative. तर maybe it's time now to be less conservative.
Is Dove really different from soap? Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant.